प्रधानमन्त्रीले संसद किन विघटन गर्नुभयो?
प्रधानमन्त्रीले संसद विघटन गर्ने यो निर्णयमा पुग्नका लागि जुन अन्यलग्रस्त अवस्था सिर्जना गरियो विगत 1-1.5 वर्षदेखि र जुन किसिमका भ्रमहरू छरिए उहाँका विरुद्धमा र सँगसँगै मुलुकमा जुन अनिर्णयको बन्दी बनाएर मुलुकलाई पार्टीभित्रको अन्तर्द्वन्द्वका कारणले मुलुक सञ्चालनमा र मुलुकलाई गति दिनका लागि र पार्टी सञ्चालनका लागि पनि कुनै पनि निर्णयमा जान नसक्ने जुन स्थिति उत्पन्न गरियो विगत एक वर्षदेखि, त्यो स्थितिको अन्त्य गर्नका लागि प्रधानमन्त्रीले जनतामा गएरै यसको फैसला होस्, जनताले जे भन्छन् म त्यो कुरा स्वीकार्छु भन्नका लागि गरिएको फैसला हो।
पार्टीभित्रको आन्तरिक विवाद मिलाउन नसक्दाखेरि यसरी कदम चाल्न मिल्छ? यो असंवैधानिक भएन यो कदम?
असंवैधानिक होइन। निर्वाचित प्रधानमन्त्रीले जनताको बीचमा जान्छु, लोकतान्त्रिक विधि र प्रक्रियाका हिसाबले म जान्छु भन्ने कुरा चाहिँ कहीँ पनि असंवैधानिक हुँदैन संसदीय व्यवस्थामा। तपाईलाई थाहा होला, बेलायतमा संविधान समेत लेखिएको छैन, अभ्यास र परम्पराबाट त्यहाँ निर्णयहरू हुने गरेको छ। गत वर्ष मात्रै बेलायती प्रधानमन्त्रीले संसद विघटन गरेर निर्वाचनमा जाने घोषणा गरे र उनी गए। म सधैँ सत्तामा बस्छु, म चाहिँ जबरजस्ती बस्छु, म केही पनि मतलब चाहिँ मान्दिनँ भनेर चुनाव गराउँदिनँ, चुनावमा जान्न, जनताको म्यान्डेट चाहिँदैन, फ्रेस म्यान्डेट चाहिँदैन भन्ने पो अलोकतान्त्रिक र गलत कुरा हो त। लोकतान्त्रिक व्यवस्था अँगाल्छु भन्ने, जनताको बिचमा जान्छु भन्दाखेरि त्यो चाहिँ गलत भयो भनेर भन्ने कुराले त हामी कुन व्यवस्था र के विषयमा कुरा गरिरहेका छौँ।
नयाँ पार्टी खोल्ने निर्णय पनि गरिसक्नु भयो?
नयाँ पार्टी अहिले खोल्नुपर्ने स्थिति नै छैन। प्रधानमन्त्री र पार्टीको पहिलो अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ। उहाँले पार्टीलाई एकताबद्ध प्रयासका साथ निर्वाचनमा लिएर जाने कुरा बताउनु भएको छ र त्यही प्रयास अनुसारै मतलब चाहिँ यो गतिविधि अगाडि बढ्छ र पार्टीलाई उहाँ अधिकतम लचकताका साथ एकताबद्ध बनाएर निर्वाचनको माहौल नेपाली जनताको पक्षमा, सूर्य चिन्हको पक्षमा लिएर जानका लागि उहाँ प्रयासरत हुनुहुन्छ र त्यही बाटोतर्फ जान्छ भन्ने हामीलाई विश्वास छ।
यस विषयमा सर्वोच्च अदालतमा मुद्दा गयो भने तपाईहरुको जिकिर चाहिँ के हुन्छ?
सर्वोच्च अदालतमा मुद्दा गयो भने मलाई लाग्छ सर्वोच्च अदालतले सबै पक्षलाई हेर्नेछ। यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि स्थापित
तपाईहरुको पार्टीको जिकिर चाहिँ के हुन्छ अदालतमा?
अदालतमा त्यही नै हुनेछ। लोकतान्त्रिक अभ्यास, लोकतान्त्रिक मूल्य मान्यतामा चल्ने व्यवस्था हो र लोकतान्त्रिक अन्तर्राष्ट्रिय रूपमा पनि स्थापित संसदीय व्यवस्था भएका मुलुकहरूमा प्रधानमन्त्रीले निर्वाचनमा जान्छु भनिसकेपछि संसद विघटन गरेर जाने कुरा तपाईँलाई थाहा छ। एक वर्ष अगाडि बेलायतको प्रधानमन्त्रीले पनि गरेको विषय हो। अन्य देशमा पनि यो अभ्यास हुँदै आएको हो। हाम्रै पनि विगतको नजिर निर्वाचनमा जान सक्ने भन्ने रहेको हुनाले हाम्रो त्यही नै रहन्छ।